आध्यात्मिक सन्देश।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षयमामृतात्। ॐ रौं जुं सः ॐ भूर्भुवस्वः महामृत्युञ्जयाय नमो नमः। ॐ सं शनैश्चराय नमः। शुभ प्रभात, स्वागत, नमस्कार। यो शनिबार स्वस्थानी जगदीश्वरी माताको व्रतको आनन्ददायी 17औं दिन। शुभै शुभ, मंगलै मंगल बनोस्। सारा ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्ताहरू शान्ति हुन्। आयु पूर्ण होस्, भाग्य पूर्ण होस्, जीवन पूर्ण होस्, कार्य पूर्ण होस्, दाम्पत्य जीवन सुखद बनोस्। जन्मदिन मनाउनेहरूलाई जन्मतिथि, जन्म उत्सव, वैवाहिक उत्सव, वैवाहिक वर्ष उत्सव मनाउने सबैलाई, विद्यार्थीलाई विद्या प्राप्ति होस्, धनार्थीलाई धन प्राप्ति होस्, मोक्षार्थीलाई मोक्ष प्राप्ति होस्, कर्मार्थीलाई कर्म गर्ने शक्ति मिलोस्। हे नवदुर्गा भगवती महाकाली महालक्ष्मी महासरस्वती, आजबाट गुप्त नवरात्र सुरु भएको छ। गुप्त नवरात्र, यो उत्तरायणको प्रथम गुप्त नवरात्रले जीवनमा सुखद, मंगलमय, कल्याणमय र जीवनलाई नै सफल बनाउने शक्ति दिनुहोस्। यही नै भगवत भयमय चरणमा नमन गर्दछु, स्वागत गर्दछु। ज्योतिष पण्डित कमल दाहाल यहाँहरूका चोटा चोटामा, कोठा कोठामा, गन्तव्य र यात्रामा जहाँ हुनुहुन्छ मंगलै मंगलको कामना। आज विक्रम सम्वत 2080 साल माघ महिनाको 27 गते शनिबार, तदनुसार फेब्रुअरी 10 तारिक सन् 2024, सृष्टितो गतावधा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1144, पोहेला गा सकिएर सिल्लाथो, एले सम्वत 5085, सोनम सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 918, सूर्य उत्तरायण पिङ्गल नाम संवत्सर, शिशिर ऋतु माघ मास माघ शुक्ल पक्ष आजबाट शुभारम्भ हुँदैछ। माघ महिनाको शुक्ल पक्षको आनन्ददायी समय, माघ महिनाको शुक्ल पक्षको पवित्रतम प्रतिपदा तिथि, परेवा तिथि, गुप्त नवरात्रको शुभारम्भ, यस्तो आनन्ददायी समय। भोलि प्रातःकालको 3:14 प्रतिपदा अथवा परेवा पनि भन्छौँ हामी, प्रतिपदा सम्म भोलि 3:14 पछाडि द्वितीय तिथि। भोलि चन्द्रमाको उदयसँगै उज्यालाका आनन्दका सारा जीवनका गुप्त नवरात्र, मनका भावना, जीवनका भावना, आफ्ना गोप्य इच्छाहरू पूर्ण बनाउने शुभ इच्छाहरू, नराम्रा इच्छाहरू सबै त्यागेर, नराम्रा दुर्व्यसन, दुर्गुण, दुर्भोजन, दुर्विचार, दुसङ्गत त्यागेर सद्वचन, सद्भोजन, सत्कर्म, सद्भाग्य, सज्जीवनको शुभारम्भ गर्ने गुप्त नवरात्रमा महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजासँगै आज घटस्थापना शुभारम्भ हुन्छ। प्रातःकालको ठिक कति त भनेदेखि प्रातःकालको आज 6:48 देखि 7:48 भित्रमा विशेष गरी घटस्थापनाको शुभारम्भ गरेर विशेष गरी आफ्नो जीवनलाई, आफ्नो कर्मलाई, आफ्नो भाग्यलाई र आफ्नो सम्पूर्ण सम्बन्धलाई सुखद बनाउनका लागि माङ्गलिक दोष, ग्रह दोष, दशाहरू सम्भावित गुप्त नवरात्र गोप्य रूपमा भगवतमय भक्तिमा मनबाटै मनैदेखि उहाँको पूजा गर्ने आजकोबाट शुभारम्भ हुँदैछ। नक्षत्रमा धनिष्ठा नक्षत्र राति 10:50 बजेसम्म उपरान्त शतभिषा नक्षत्र। धनिष्ठा नक्षत्रमा जन्मिएको, शतभिषामा जन्मिएका, मूलमा जन्मिएका, ज्येष्ठामा जन्मिएका सबै दोषहरू शान्ति गराउने दिन। योगमा बरियान योग दिउँसो 4:55 अपराह्नसम्म उपरान्त परिद योग, करणमा किंस्तुग्न करण आनन्दादि योगमा प्रवर्धमान योग। चन्द्रमा मकर राशिमा प्रातकालको 11:37 उपरान्त कुम्भ राशिमा चन्द्रमाको भ्रमण। सूर्योदय 6:48, सूर्यास्त सायं 5:50 हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक पर्दछ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने। आज सोनम लोसार पनि, तामाङ लोसार पनि, विशेष गरी टसिदेले फ्याफुल्ला, त्यसै गरी आफ्ना आफ्ना भाषाहरूमा जोजोलोपा, तारेमाम, झोरले, नमो नमो नारायण हरिओम तत्सत, नमो नमो नारायण हरिओम तत्सत, पाउलागी गोडलागी गोडलाक्सी सेवा सेवाङ्मी सेवारो, त्यसै गरिकन अनेकौं हाम्रा प्रणाम, दण्डवत, साष्टाङ्ग दण्डवत, ओम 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 हरिओम तत्सत, हरेक हरेक भावना नारायण श्रीमन नारायण राधे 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 श्याम कस्ता भावनाले गुन्जायमान हुन्छ। त्यस्तो सोनम लोसार पनि आज तामाङहरूका घर घरमा लोसार मनाउनका लागि तयारी सँगसँगै श्री वल्लभ जयन्ती पनि पर्छ। श्री वल्लभ भगवानले जीवनमा सबैलाई वल्लभाचार्य, गौडाचार्य, निम्बार्काचार्य, शङ्कराचार्य अनि अनेकौं आचार्यहरूले आफ्ना आफ्ना नीतिहरू बसाल्नुभयो, आफ्ना आफ्ना सम्प्रदायहरूलाई अगाडि बढाउनुभयो। त्यही श्री वल्लभाचार्यमा श्री वल्लभ भगवानको जन्म जयन्ती आज आनन्ददायी समय र क्षण पनि हो। यस्तो उत्तम दिनमा गुप्त नवरात्र पर्नु, सोनाम लोसार पर्नु, धनिष्ठा पञ्चकको शुभारम्भ हुनु, गुप्त नवरात्रमा हाम्रा जीवनका कर्म अघि बढाउनु र स्वस्थानी माताको व्रतको समय पनि पर्नु, यो उत्तम दिन। वसन्त पञ्चमी आउँदै गरेर वसन्त ऋतुको आगमनलाई स्वागत गर्दै श्री पञ्चमी सरस्वतीको आह्वान गर्ने पनि यही गुप्त नवरात्रमा नै पर्छ। यस्तो उत्तम आनन्ददायी कल्याणदायी समय आजबाट सुरु भएको छ। आजैबाट हेर्दै जाँदा फाल्गुन सङ्क्रान्तिसँगै भोलिका दिन त्रिपुष्कर योग सुरु हुन्छ। देवघाटमा मकर स्नानको समाप्ति भए पनि माघ स्नानको समाप्तिलाई विधिवत रूपमा फागुन 12 गतेसम्म स्वस्थानी जगदीश्वरीको व्रतका दिवसहरूमा मनाउने गरिन्छ। फागुन सङ्क्रान्तिमा मंगल चौथी र तिलकुन्द चौथी, तिलै तिलको दानसँगै तिलका लड्डुहरूसहित मंगलबार मंगल चौथीको पूजा फागुन 1 गते मंगलबार यसपालि चौथी तिथि परेर मंगल चौथीको उत्तम समय पनि यही बेला आउँदैछ भने 2 गते वसन्त पञ्चमी, वसन्त श्रवण, श्री पञ्चमी, सरस्वती पूजा, रतिकाम पूजा अनि 3 गते बिहिबार स्कन्द षष्ठी, 4 गते शुक्रबारका दिन विशेष गरी अचला सप्तमी, रथ सप्तमी। के लेखिएको छ त भने अत्यन्त सूर्यग्रहण तुल्यातु शुक्ला माघस्य सप्तमी, सूर्यग्रहण लागेको जस्तै शुभ फल दिने अचला सप्तमी गुप्त नवरात्रको पवित्र पावने समय। यसैगरी 5 गते शनिबारका दिन अष्टमी व्रत, गोरखकाली पूजा, भीमाष्टमी पर्छ भने 6 गते आइतबारका दिन द्रोण नवमी सँगसँगै 7 गते सोमबारका दिन विशल्य दशमी, यसैगरी राष्ट्रिय प्रजातन्त्र दिवस, निर्वाचन दिवस, बैतडी विश्वनाथ पूजासँगै 8 गते मंगलबार भीमा एकादशी त्रिपुष्कर योग, 9 गते बुधबारका दिन प्रदोष व्रत, भीष्म द्वादशी, बटुमाघ यात्रा, चाँगुनारायण माधव मेला, आनन्ददायी चाँगुनारायणमा माधव नारायण मेला पुग्ने दिन पर्दछ भने 10 गते बिहिबार सौभाग्य सुर्पदान, सौभाग्य बढाउने सुर्पहरू भनेको सौभाग्य बढाउने सामानहरू सकेको दान गर्ने दिन आफ्नो सौभाग्य वृद्धिका लागि। 11 गते शुक्रबारका दिन पूर्णिमा व्रत, पशुपतिनाथको छाया दर्शन र 12 गते स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्ति, माघ यात्रा, झापामा विशेष गरी किच्चक वधका मेला लगायतका अनेकौं उत्सवहरू यो पक्षमा माघ शुक्ल पक्षको पूर्णिमासम्ममा स्वस्थानी व्रतको समापन हुने दिनसम्ममा पर्दछन्। यस्ता उत्तम समयहरूमा सबैको जीवन उन्नतिमय, प्रगतिमय, जय जय कल्याणै कल्याणमय, आनन्दै आनन्दमय बन्न सकोस्। मन शान्ति, घर शान्ति, समाज शान्ति, राष्ट्र शान्ति र विश्व शान्ति सबैमा हुने शक्ति भगवानले प्रदान गर्नुहोस्। महादेव, महागौरी, महादेवी स्वस्थानी जगदीश्वरी र सारा हाम्रा आफ्ना आफ्ना कुल देवता, ग्राम देवता, वास्तु देवता, इष्ट देवताले सबैको कल्याण गर्नुहोस्। स्थानीय देवता, सीमेभूमि, नागनगनीको पूजा गर्ने हाम्रो परम्परा, संसारको शिरको आनन्द, हिमालय हिमाल पहाड तराईहरूको यो देश सुन्दर बनोस्, सबैको मन सुखी शान्त र आनन्दित बनोस्। मैले यही नै भगवानका चरणमा नमन गरेँ। सबैलाई यही भजन सुनाउँदै जय जयकारको कामना गरेँ।
स्वस्थानी माता की जय, स्वस्थानी माता की, स्वस्थानी माता की जय, स्वस्थानी माता की। चारै युगका सत्य कुरा स्वस्थानीले ल्यायो, पुस्तक पढ्ने भक्तजनले ज्ञान बुद्धि पायो। चारै युगका सत्य कुरा स्वस्थानीले ल्यायो, पुस्तक पढ्ने भक्तजनले ज्ञान बुद्धि पायो। स्वस्थानी माता की जय, स्वस्थानी माता की, स्वस्थानी माता की जय, स्वस्थानी माता की। नित्य घरको कर्म सकी मन्दिरमा जाउँ है, स्वस्थानीको कथा सुनि भक्त खुसी छौँ है। नित्य घरको कर्म सकी मन्दिरमा जाउँ है, स्वस्थानीको कथा सुनि भक्त खुसी छौँ है। स्वस्थानी माता की जय, स्वस्थानी माता की, स्वस्थानी माता की जय, स्वस्थानी माता की। स्वस्थानी चिन्हलाई छलकपट छाडौँ, कलियुगको पाप छोडी जीवन सफल पारौँ। स्वस्थानी चिन्हलाई छलकपट छाडौँ, कलियुगको पाप छोडी जीवन सफल पारौँ। स्वस्थानी माता की जय, स्वस्थानी माता की, स्वस्थानी माता की जय, स्वस्थानी माता की। स्वस्थानीको शरण परी मिठो भजन गरौँ, पाप छोडी भक्त सबै उनको भरमा परौँ। स्वस्थानीको शरण परी मिठो भजन गरौँ, पाप छोडी भक्त सबै उनको भरमा परौँ। स्वस्थानी माता की जय, स्वस्थानी माता की, स्वस्थानी माता की जय, स्वस्थानी माता की। कर जोडी बिन्ती गर्छु हे स्वस्थानी माता, यो दुःखको सागरबाट देऊ हामीलाई साथ। कर जोडी बिन्ती गर्छु हे स्वस्थानी माता, यो दुःखको सागरबाट देऊ हामीलाई साथ। स्वस्थानी माता की जय, स्वस्थानी माता की, स्वस्थानी माता की जय, स्वस्थानी माता की, स्वस्थानी माता की जय, स्वस्थानी माता की, स्वस्थानी माता की।
आदरणीय श्रोता सज्जन, धर्मानुरागी महानुभाव, आजको पुनित पावनी यो आनन्ददायी श्री वल्लभ जयन्ती, सोनाम लोसार अनि त्यसपछि माघ महिनाको शुक्ल पक्षको के त भने नवरात्रको गुप्त नवरात्र उत्तरायणको आनन्ददायी भीष्म पितामहले आफ्नो शरीरलाई त्याग गर्नका लागि आफूलाई पर्खिनु भएको समय, त्यस्तो उत्तम समय, जीवनमा प्रतिज्ञा पुरा गर्ने, जीवनका कर्मलाई पुरा गर्ने, भाग्यलाई उदाउने दिन, त्यो पनि शनिबार पिपलमा जल चढाउने, शनिको पूजा गर्ने, वन्दना गर्ने गर्दै जहाँ हुनुहुन्छ, यदि यहाँहरू आफ्नो उन्नति चाहनुहुन्छ भने पहिले मनमा एउटा भावना जगाउनुस्, म कुनै शुभ कार्य गर्नेछु भन्ने भावना जगाउनुस्। त्यो जगाएपछि यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जुन जुन कुरालाई सोचेर कार्य अघि गर्छ मानिसले त्यो पुरा हुन्छ नै, भएरै छोड्छ। त्यस कारणले सोचौं राम्रो, गरौं राम्रो, अहिले गरौं, यतिखेरै गरौं, नराम्रोलाई भोलि भनौं, राम्रोलाई आजै गरौं। यो उद्देश्य बनाउने हाम्रा पुर्खाहरूको परम्परा छ, त्यही कुरालाई अघि बढाउने शक्ति मिलोस्। स्वस्थानी जगदीश्वरी मातालाई नमन गर्छु। आजको यो पुनित पावनी शनिबार गुप्त नवरात्र सोनाम लोसार श्री वल्लभ जयन्ती र यो आनन्ददायी शुक्ल पक्ष गुप्त नवरात्रको सबैमा शुभकामना। अब स्वस्थानी जगदीश्वरी माताको दिव्य कथा 17औं अध्याय। ओम गुरु गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम मंगलमूर्तये नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल बपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभे। साष्टाङ्ग नमन स्वस्थानी भगवतीलाई गरेर हातमा फूल छ भने फूल नभए मनलाई फूल जस्तै बनाएर जसले कथा सुनेछ भने श्रुत्वा अभीष्ट फलम लभे, सुन्नाले मात्र जीवनको सबै कार्यहरू, अभीष्टहरू, मनोकामनाहरू पूर्ण हुनेछ। श्री स्वस्थानी परमेश्वरी नमो नमः। 17औं अध्याय, सप्तदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हिमालयका उत्तरपट्टि रहेको मानसरोवरमा श्री महादेव राजहंसका राजा भई असंख्य हाँसका बथानका साथमा लिएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै बखतमा विष्णुलाई साह्रै बेग गरी अकस्मात आएको देखि, हे विष्णु, यस्तो बेगसित किन आउनुभयो? तपाईलाई कुन कुराको दुःख कष्ट आइपर्यो भनी करुणावतार श्री महादेवबाट आज्ञा भयो। भगवान विष्णु पनि हतार साथ गरुडबाट ओर्ली श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी जालन्धरले पार्वतीलाई छल्न कैलाशमा गएको वृत्तान्त सुनाउनु भयो र हजुर झट्टै कैलाश सवारी होस्, म त्यो जालन्धरकी श्री वृन्दाको पतिव्रता धर्म डगाई आउनेछु भनी बिन्ती पनि गर्नुभयो। श्री महादेवले विष्णुको कुरा सुनि राजहंसको रूपलाई छोडेर आफ्नो रूप लिई क्रोधले राता राता आँखा पारी भन्नुभयो, हे विष्णु, म अब कैलाशमा जान्छु, तपाईँ जालन्धरका घरमा गई त्यसकी पत्नी वृन्दाको धर्म डगाई आउनुहोस्, म त्यो पापी जालन्धरलाई नमारी छोड्ने छैन। यति भनी क्रोधले युक्त भई पाखुरा निमुठी त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी पार्वती लुकिरहेका ठाउँमा जानुभयो। श्री महादेव आएको देखेपछि स्वामीका पाउ धोई ढोगी दिएर जालन्धर आएको वृत्तान्त सुनाउनु भयो। सबै कुरा सुनिसकेपछि श्री महादेवले, हे पार्वती, त्यो दुष्टकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउन साथ युद्ध गरी म त्यो जालन्धरलाई मारुला भन्नुभयो। त्यसपछि श्री भवानी र श्री शङ्कर कैलाशमा आनन्दपूर्वक रहन लाग्नुभयो। हे अगस्त्य मुनि, मान सरोवरबाट श्री महादेवसित विदा भई जानुभएका श्री विष्णु जालन्धरको भेष लिई अन्तपुरमा जानुभयो। वृन्दाले पनि जालन्धर रूपधारी विष्णु आएको देखि स्वामी आइपुग्नु भयो भनी ढोकामा आई पाउ धोइदिएर भित्र कोठामा लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न भनी जानुभएको थियो, सो के भयो? अनि म भन्दा पार्वती कतिकी राम्री लाग्यो। वृन्दाको कुरा सुनेर जालन्धर भेषधारी विष्णु भन्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न नसकिने रहेछ, किनकि पार्वतीको घरभित्र जाने ढोकाका पालेहरूले को कस्तो आयो पहिले नै चिन्दा रहेछन्। मैले पनि ती घोर मूर्ति द्वारपाललाई देख्दै डराएर त्यहीँबाट नै फर्किएँ। जालन्धर भेषधारी श्री विष्णुको त्यो कुरा सुनेर वृन्दाले शङ्का गरी यी मेरा पति होइन, अवश्य कुनै अर्को मलाई छल गर्न आएको हो भनी ध्यान दृष्टिले विचार गरिन् र विष्णुले यस्ता प्रकारले जालन्धरको रूपले छल्न भनी आएको थाहा पाइन्। विष्णुले जालन्धरको रूपले छल गर्न आएको प्रश्न बुझिन्। अब मैले कुनै युक्ति गर्नु पर्यो भनी हावभाव र कटाक्षद्वारा विष्णुलाई बसमा गराई भन्न लागिन्, हे स्वामी, म एउटा कुरा भन्छु, हजुर मान्नुहुन्छ? वृन्दाको कुरा सुनि विष्णुले पनि तिमी जे भन्छौ सो अवश्य मान्नेछु भनी बाचा गर्नुभयो र वृन्दाले म फर्किएर आएसम्म यहीँ बसिरहनु होला भनी दरवाजा थुनेर आफू अर्कै घरमा गएर बसिरहिन्। वृन्दा आउलिन् आउलिन् भनेर बाटो हेर्दा हेर्दै 4 दिन बितेर गए, तैपनि नआउँदा बाचामा हारेका विष्णु विवश भएर त्यही कोठाभित्र बसिरहे। यता कैलाशमा श्री महादेवले विष्णु फर्किएर नआएकोले ध्यान दृष्टिले विचार गर्नुभयो र पार्वतीसित, हे पार्वती, वृन्दालाई छल्न जानुभएका विष्णुलाई त वृन्दाले नै पो छलेर कोठामा थुनिराखेको रहेछ, अब छुटाएर ल्याउँछु भनी मायाद्वारा 16 वर्ष उमेरको एक अति राम्रो युवक भिक्षुक सृष्टि गरी, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा जाऊ र जालन्धरकी स्त्री वृन्दाले कोठाभित्र थुनेर राखेका विष्णुलाई भिक्षामा मागी ल्याऊ भनी आज्ञा भयो। यसरी आज्ञा पाएका ती भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भएर जालन्धरका घरमा भिक्षा माग्न पुगे। बलेसीबाट भिक्षान्देहीको आवाज आएको सुनेर वृन्दाले झ्याल खोली हेरिन्। अत्यन्त राम्रो युवक भिक्षार्थी योगीलाई देखेर यो योगी कति राम्रो रहेछ, आजसम्म यति राम्रो योगी मैले देखेकी रहेनछु, हाम्रा घरमा यो कहिल्यै पनि आएको थिएन, यस्ता नयाँ जोगीलाई त अवश्य भिक्षा दिनुपर्छ भनी हे योगी, के माग्ने विचारले आउनुभयो भन्नुहोस् भनिन्। वृन्दाको प्रश्न सुनि योगीले, हे वृन्दे, केही माग्ने विचारले आएको हुँ, दिन्छौ भने माग्छु, नत्र के माग्नु भने मैले दिँदा हुने र मसित भएको जे मागे पनि दिनेछु भनी वृन्दाले बाचा गरिन्। त्यति सुनेपछि भिक्षुक योगीले, हे वृन्दा, मलाई अरू थोक केही चाहिएको छैन, तिमीले कोठामा थुनेर राखेको जे छ म त्यसैलाई माग्छु भनी मागे। यो सुनि वृन्दाले मनमा नै विचार गरिन्, अब कसो गरौँ होला, दिउँ भने स्वामी आउँदा के देखाउने, नदिउँ त बाचामा हारिसके। यो योगीले छलपूर्वक बाचा गरायो। यस्तो एकछिन विचार गरी बाचा हार्नुभन्दा दिनु नै योग्य छ भन्ने ठानी आफूले कोठामा थुनी सत्यव्रता वृन्दाले थुनेर राखेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याएर बाचालाई पुरा गर्नका लागि योगीलाई दिइन्। विष्णुलाई भिक्षामा पाएका ती योगी बाहिर निस्किएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुगी श्री महादेवका सामु सारा वृत्तान्त सुनाए। विष्णुले पनि वृन्दाबाट छुटकारा पाएपछि बाहिर आए। मनमा नै वृन्दाको सत्य डगाउन आएकोमा आफै थुनामा बस्नु पर्यो, अब महादेवले के ठान्नुहुन्छ होला भन्दै सन्ताप मानी गरुडमा चढी योगीका सँगसँगै कैलाशमा पुग्नुभयो। यसरी श्री विष्णु गरुडमा सवार भई आउँदा भएका शब्दबाट अचेत रहेका जालन्धर मूर्छाबाट बिउजी यति ठुलो के को शब्द रहेछ भनी चारैतिर हेर्न लागे। त्यसबेला गरुडमा चढी आकाश मार्गबाट कैलाशतिर विष्णु आउँदै गरेको देखेर पार्वतीलाई छल्न कठिन रहेछ, अब यहाँ धेर बस्नु उचित छैन भनिकन जालन्धर उठेर आफ्नो घर अन्तपुरतिर लागे। त्यसपछि भगवान विष्णु कैलाशमा पुगी शिव पार्वतीलाई दण्डवत प्रणाम गरी एकातिर उभिनुभयो। विष्णुलाई देखेर श्री महादेवले सोध्नुभयो, हे विष्णु, वृन्दालाई छल्न जानुभयो थियो, यतिका दिनसम्म के गरिरहनु भयो? वृन्दाको सत्य ढगाउने कुरा के भयो? यो सुनि श्री विष्णुले भन्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञा लिएर म त्यहाँ गएँ, तर म आफै वृन्दाका छलमा परे। म नफर्कुन्जेलसम्म यो कोठामा बसिरहनु भनी मलाई बाचाले बाँधी कोठाभित्र थुनेर वृन्दा चाहिँ बाहिर निस्कियो आउली भनेर पर्खनु पर्खँदै 4 दिन बितेर पनि बाचामा हारेको र थुनामा परेको हुनाले आउन सकेको थिइनँ। भाग्यले एउटा योगीका साथमा छोडिदिँदा हजुरको दर्शन गर्न आउन पाए। श्री विष्णुका यी वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु सहित इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, नन्दी, भृङ्गी, प्रमथ गण, भूत प्रेत जम्मा गरी पापिष्ट जालन्धरलाई मारिआऊ भनी आज्ञा भएर शिवको आज्ञा शिरोपर गरी सम्पूर्ण देवताहरू जान तयार भए। त्यसै बखतमा महादेवले नारद ऋषिलाई डाकी भन्नुभयो, हे नारद, अन्तपुरमा गएर जालन्धरसँग भन्नु कि तँसित युद्ध गर्न देवताहरू आउने भएका छन्, यसर्थ तँ पनि आफ्नो तयारी गर। यति महादेवबाट आज्ञा पाएर नारदजी जालन्धरको घर गए। उता मूर्छाबाट बिउजिएपछि जालन्धर पनि कैलाशबाट फर्की सिधै घर गए। स्वामी आएको देखि वृन्दाले गोडा धोई पानी अचाई भित्र लगेर भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्छु भनी जानुभएको काम के भयो? यो सुनि जालन्धर भन्छन्, हे प्रिय श्री महादेवको भेषली, जब म कैलाशमा पुगे मलाई देखि पार्वतीले सुनका कमण्डलुमा जल लिई मेरा गोडा धुन ढोकामा आइन्। त्यति बेला मैले उनलाई देखेँ। राम्री भन्छौ भने पार्वती बाहेक अर्को यो पृथ्वीमा त्यस्तो राम्रो कुनै छँदै छैन, किनभने त्यस्ती राम्री मैले देखेँ। उनको मुहार देख्ने बित्तिकै मेरो हात होस नै हराएछ, मुर्छा परी धरतीमा गिरेछु। पछि चेष्टा भएर उठे अनि चारैतिर हेरे। त्यस बखतमा पार्वती कता गइछिन् थाहा भएन र फर्की आए। पतिका कुरा सुनि वृन्दाले भनिन्, हे प्रिय, हजुर नभएका बेला विष्णुले तपाईँको रूप धारण गरी मलाई छल गर्न आएका रहेछन् र मैले चिनेर कोठामा थुनेर राखेकी थिएँ। केही दिनपछि अपूर्व सुन्दर एउटा युवक योगी आएर मलाई बाचा बन्धन गराई कोठामा लुकाएर राखेका विष्णुलाई माग्दा दिएर पठाए। वृन्दाका कुरा सुनि अत्यन्त क्रोधित भएका जालन्धर ओठ कमाउँदै बोले, हे वृन्दे, त्यसो हो नै भने म अब पार्वतीलाई छल गरी छोड्छु, फेरि जान्छु। यति भनेर बाहिर निस्किसक्दा महादेवले पठाएका नारद मुनि टुप्लुक्क त्यहीँ आइपुग्नु भयो। न जालन्धरलाई देखि नारदले भने, हे जालन्धर, यस्तो हतार हतार कहाँ जान निस्कियौ? जालन्धरले पनि भिक्षा माग्न जान लागेको भने। त्यसपछि नारद भन्छन्, हे जालन्धर, मनलाई साक्षी राखी बोल, यस्तो मिथ्या कुरा किन बोल्यौ? तिमी कहाँ जान लागेका हौ, के का लागि जाँदैछौ, त्यो सबै म जान्दछु। पार्वतीलाई छल्छु भन्ने कुरा तिम्रा मनमा छ, तर हेर, तिमीसित युद्ध गर्न उहाँबाट ब्रह्मा विष्णु इन्द्रादि सकल देवता आउन तयार छन्। यो कुराको खबर लिएर म आएको हुँ। अब अरू कुरा सोच्ने र अन्त जाने तिम्रो बेला छैन। युद्धमा चाहिने के के हुन् ती तयार गर्नपट्टि लाग। नारद ऋषिले भनेका यी कुरा सुनि जालन्धर फरक्क फर्किएर घरभित्र पसी नारदले भनेका सबै कुरा वृन्दाका सामु भने। केही बेरपछि, हे वृन्दा, अब म लडाईँ गर्न जान्छु, घरको रक्षा गरी राम्रोसित बसेस् भनी हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतर्फ जाँदा भए। नारदले पनि जालन्धरलाई युद्धको खबर दिई फर्किएर कैलाश पुगी सबै कुरा श्री महादेवमा बिन्ती गरे। नारदका कुरा सुनि श्री महादेवले ब्रह्म विष्णु र इन्द्रादि देवतालाई दलबलसहित युद्धका निम्ति बिदा दिनुभयो। श्री महादेवबाट बिदा पाएपछि सम्पूर्ण देवताहरूले नाना तरहका बाजा बजाउँदै र सिंहनाद गर्दै कैलाशबाट प्रस्थान गरे। दुवैतर्फका सेनाको बाटोमा भेट भयो। दुवैतर्फबाट कल्लोल शब्द गर्दै आफ्ना आफ्ना शस्त्र अस्त्रको प्रहार गर्न लागे। महासंग्राम प्रारम्भ भयो। देवताहरूले छोडेका अनेकौं शस्त्र अस्त्रका प्रहारले जालन्धरलाई तिलले हिर्काए जति पनि भएन। आफूले प्रहार गरेका शस्त्र अस्त्रबाट कुनै काम नभएको देखि देवताहरूले दिक्क मान्दै आफ्ना आफ्ना अस्त्र शस्त्र लिई एकातिर गई चुप लागि बसे। त्यो देखेर वैकुण्ठनाथ विष्णुले क्रोधित भएर पाञ्चजन्य शङ्ख बजाई कौमुदकीलाई घुमाएर प्रहार गर्नुभयो। त्यसले पनि जालन्धरलाई छुँदै छोएन। त्यसपछि क्रोधले आकुल भएका इन्द्रले हातमा रहेका वज्रले प्रहार गरी हेरे, त्यसले पनि केही गरेन। विष्णुको कौमुदकी गदा, इन्द्रको वज्र जस्ता शक्तिशाली आयुधहरूलाई जालन्धरले तृण जति पनि नठानी चुपचाप उभिरहे। कसै गर्दा पनि केही सिप्न लागेको देखेर लक्ष्मीपति नारायणले श्री महादेवमा गई बिन्ती गर्नुभयो, हे भव, हामी जालन्धरलाई मार्न असमर्थ भयौँ, तपाईँ नै यसका निम्ति सामर्थ्यवान हुनुहुन्छ, यसकारण हजुरले लडाईँ गर्न अघि सर्नु पर्यो भनी निवेदन गर्दा श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी पत्नी वृन्दाका महान पतिव्रता धर्मका प्रभावले यिनलाई कसैले मार्न सक्दैन। यसकारण फेरि पनि तपाईँले जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर मायाले छोपी छलद्वारा वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस् अनि यता म जालन्धरलाई मार्नेछु। श्री महादेवको आज्ञा सुनि हवस् भनी विदा भई जालन्धरको भेष लिएका विष्णु बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डम्बरू बजाउँदै अन्तपुरमा पुग्नुभयो। स्वामी आउनुभयो भन्ने विश्वासमा परेकी वृन्दाले हतपत गरी गोडा धोई भित्र लगी आसनमा बसाई बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँगको लडाईँ के कसो भयो, के गरेर आउनुभयो? वृन्दाको कुरा सुनि जालन्धर भेषधारी विष्णु भन्नुहुन्छ, हे प्रिय, आज युद्ध कहाँ सकिन्छ, हारजितको टुङ्गो छैन। युद्धमा साह्रै थाकेको हुनाले विश्राम गर्न आएको हुँ, साह्रै भोक लागेको छ, खानेकुरा ल्याऊ। यस्तो कुरा सुनि वृन्दाले मिठा मिठा खानेकुरा ठिक पाएर खुवाइन्। रात परेपछि वृन्दासित अनेक तरहका वार्तालाप गरी आफ्ना मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट गराई रात बितेर उज्यालो भएपछि जालन्धरको रूप छोडी हातमा चार हातमा शङ्ख चक्र गदा पद्म लिएका शङ्ख चक्र गदा पद्म लिएका विष्णुले आफ्नो असली रूपको दर्शन दिनुभयो। देखि वृन्दा अत्यन्त रिसाएर, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। वृन्दाले त्यसो भन्नासाथ विष्णुले भन्नुभयो, हे वृन्दा, श्री महादेवले जालन्धरलाई हिजो नै मारिसक्नुभयो। अब तिमीले म जस्तो वैकुण्ठको मालिकलाई पति रूपमा पाएपछि फिक्री किन गरिरहन्छौ? तिम्रा पति जालन्धरको मृत्यु भएको खबर केही बेरमा नै आइपुग्नेछ। यसरी विष्णु भगवानले बुझाई अनेकौं सान्त्वना पनि दिनुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम वृन्दापतिव्रता धर्महरणम नाम सप्तदशोऽध्याय। ओम उपनयतु मंगलम्ब सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अन्य अन्य मनमा हरेक कुरा खेलाएर भए पनि जसरी भए पनि मैले यो कथा सुने, अमृतरूपी कथा सुने, समर्पयामि तत्सर्वम, जे जे भए पनि मेरा सबै आजसम्मका गरेका मनले गरिएका वचनले गरिएका कर्मले गरिएका सबै पापहरू मैले हजुरमा नै अर्पण गरेँ। मैले आजबाट यो गुप्त नवरात्रको पवित्र पावनी दिनमा हजुरको कथा सुने, मेरा पूर्वजन्मका दोष, यस जन्मका दोष, अर्को जन्मका दोष, ग्रहणका दोष, तिथिका दोष, माङ्गलिक दोषहरू शान्ति भनिकन नमन गरेँ भनिकन मनले भगवानलाई अर्पण गर्यो भने शुभ फल मिल्छ भन्ने विश्वास छ। शङ्ख घण्ट बजाउँदै जय जयकार गर्दै अनि धूपबत्ती गर्दै अनेकका मिष्टान्न भोग लगाउँदै अर्घदान गर्दै स्वस्थानी माताका दिव्य कथाहरू संसारभरि सब शाली नदीदेखि लिएर स्वस्थानी जगदीश्वरी माताको मन्दिरदेखि लिएर चोटा चोटामा कोठा कोठामा विश्वभरि वैदिक सनातन धर्मावलम्बीहरूले यो व्रत बसिरहनु भएको छ। सबैमा उत्तरोत्तर उन्नति प्रगतिको कामना काहीँ काहीँ संस्कृतका श्लोकहरूको पनि गुन्जायमान भइरहेको छ। स्वस्थानी जगदीश्वरी माताको दिव्य आनन्दका लागि कसरी त भनेदेखि यस्ता प्रकारले गरिकन संस्कृतका श्लोकहरू पनि ठाउँ ठाउँमा गुन्जायमान भइरहेको छ। खड्ग चर्म धराम चोर्धम वाम दक्षिणयो क्रमा चतुर्भुजाम च माम तत्र पूजयेत् वृषकेतनम। नीलोत्पला भए वामे वरशूले च दक्षिणे एवं ध्यात्वा महादेवी अर्घ्यं चाथ प्रदापये। यसरी चाहिँ आनन्दले कसरी त भने ततो गोधूम चूर्णेन सतिलेन गुणेन च गर्भं कृत्वा तु पक्तव्यं सर्पिषाष्टोत्तरं शतम्। पूपकं परमेशानि तद्वै भक्त्या निवेदयेत् ततोष्टपूपं संगृह्य शुक्लवस्त्रेण वेष्टयेत् पीतवस्त्रेण सम्बध्य पूजयेत् पतिबुद्धिना पत्य दद्यात् भक्षणार्थं वा दद्यात् मित्रपुत्रयो। प्रदक्षिणीकृत्य ततः आवां वै श्रद्धयान्विता ब्राह्मणान् भजयित्वा तु दक्षिणां च प्रदापयेत्। यस प्रकारले गुन्जायमान भइरहेका छन् संस्कृतका श्लोकहरू पनि। गोशतम च सहस्रं च परिष्कार विभूषितम कन्यादान अन्नदानम बाजी बारण कोटि छ। अनेक किसिमका चाहिँ जब कर्महरूमा वर्षे वर्षे व्रतम कुर्यात् स्वस्थानी नामकम शुभम एतद् व्रत फलम देवी संख्यातुम नैव शक्यते। वर्षै पछि जसले व्रत गरेछ भने त स्वस्थानी नामकम शुभम, जुन स्वस्थानी नामको स्व आत्मचिन्तनको, स्व जागरणको, स्व स्थानको, स्व कर्तव्यको, स्वाध्ययनको, स्व जागरणको, स्वचिन्तनको, स्वराष्ट्रको उन्नतिको लागि गरिने स्वस्थानी व्रतलाई जसले गरेछ भने मात्र पनि एतद् व्रत फलम देवी संख्यातुम नैव शक्यते, यो व्रतको फल बताउन सकिँदैन भनेर संस्कृतका महात्म्यका श्लोकहरूमा पनि स्वस्थानी व्रतका कथाका श्लोकहरू महात्म्यका श्लोकहरूमा पनि उल्लेख गरिएको छ। भनेपछि यसै गरी श्लोक गाउँ गाउँमा पनि अनेक आनन्दका भावले गाइरहेको छ। कुन हो मुख्य उपाय शान्ति मिलने तीन लोकमा दुर्लभ, सारा दुःख र कष्ट टर्छ कसरी त्यो बुझ्न पाऊँ अब। गौरीबाट सुनेर प्रश्न रसिलो स्वामी खुसी भई अति आज्ञा गर्नुभयो म भन्छु तिमीमा ध्यान देऊ हे पार्वती। पूर्णिमा तिथि नित्य माघ सुदीमा स्वस्थानीको चिन्तन, हाम्रो नाम लिएर राखी प्रतिमा गर्नु त्यहाँ पूजन। श्रद्धा भक्ति पुर्याई पुष्प जलली हाम्रो गरी प्रार्थना, पूजा ध्यान प्रणाम गर्नु मनमा राखेर जे छ भावना, मनमा जे भावना त्यो राखेर वन्दना गरे शुभ हुन्छ। पूजा ध्यान प्रणाम गर्नु मनमा राखेर यो भावना भनेर हजुरबाहरूले भनिरहनु भएको छ। युवाहरूले सबैले गाइरहेका छौँ। जय नै जय होस्, माघी पर्वको जय, स्वस्थानी माताको जय, वल्लभ जय, श्री वल्लभ जयन्तीको जय, गुप्त नवरात्रको जय, वैदिक सनातन धर्मको जय, जगत जननी नेपाल माताको जय, जय जय होस्, सबैको जय होस्, जय नै जय होस् भन्दै यो भजन।
भक्तजनलाई नारायणले लाउनुहुन्छ पार, श्री स्वस्थानी देवीलाई मनले नमस्कार। भक्तजनलाई नारायणले लाउनुहुन्छ पार, श्री स्वस्थानी देवीलाई मनले नमस्कार। श्री स्वस्थानी देवीलाई मनले नमस्कार। कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 देवीलाई कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
कुमारजीले आज्ञा गरे अगस्त्य मुनिलाई, व्रत कथा सुरु गरे सृष्टि रचना सुनाए। मा प्रकृति देवीका विशाल गर्भमा 33 कोटी देवता छन् तिनकै भरमा। जलमय संसारमा विष्णु परमेश्वर, सृष्टि संरचना गर्ने ब्रह्माजीको सुर, सृष्टि संरचना गर्ने ब्रह्माजीको सुर। ध्यानमग्न ब्रह्माजी निदमग्न विष्णुजी, ध्यानमग्न ब्रह्माजी निदमग्न विष्णुजी, ध्यानमग्न ब्रह्माजी निदमग्न विष्णुजी, ध्यानमग्न ब्रह्माजी निदमग्न विष्णुजी, विष्णुजी, ध्यानमग्न ब्रह्माजी निदमग्न विष्णुजी, ध्यानमग्न ब्रह्माजी निदमग्न विष्णुजी, ध्यानमग्न ब्रह्माजी निदमग्न विष्णुजी, ध्यानमग्न ब्रह्माजी निदमग्न विष्णुजी। विष्णुजीको नाइटोमा कमल फुल उत्पन्न, त्यही फुलमा ध्यान गर्ने ब्रह्माजीको मन। मधु कैटभ जन्मे फेरि काने गुजीबाट, देखिएन राक्षसको कि गतिलो छाट। नजर पर्यो ब्रह्माजीको कमल फुलमा, ब्रह्माजीलाई पिर पर्यो विष्णु छन्जलमा, ब्रह्माजीलाई पिर पर्यो विष्णु छन्जलमा। ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, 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 जलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा।
नमस्कार नमस्कार नमस्कार। जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सबैलाई मैले नमन गरेँ, स्वागत गरेँ, वन्दना गरेँ, जय जयकारको कामना गरेँ। यो शनिबारका दिन, गुप्त नवरात्रका दिन, यो पवित्र पावनी सारा ग्रह दशा दोष कष्ट बाधा ऋण रोग पीर चिन्ताहरू शान्ति हुने दिन, मातृदोष, कुलदोष, पितृदोष, देवदोष, ऋषिदोष, मनुष्यदोष, भूमिदोष, गुरुदोषको शान्ति होस् भनी वन्दना गर्ने दिन, सारा सोनाम लोसार र श्री वल्लभ जयन्तीसँगै गुप्त नवरात्र र स्वस्थानी माता अनि माघी पर्व र लोसारहरूसँगै धाननाच र चण्डीनाच अनि पूर्वेली र पश्चिमेलीसँगै हिमाल र पहाड र तराई र खोज उपत्यकाका प्रत्येक कुना कुनामा, विश्वका प्रत्येक ठाउँमा ओमकारहरूको आनन्दको भावना गुन्जिरहेको समयमा सबैलाई फेरि नमन गरेँ, स्वागत गरेँ। यहाँहरू सुन्दै हुनुहुन्छ आध्यात्मिक सन्देश। यतिखेर प्रविधिमा मलाई विकास अनि त्यसै गरी हामीलाई सरोज अनि सँगसँगै हामीसँग साथ दिइरहनु भएको छ अशोकजीले भेटारबाट अरुण केसरले र यहाँहरू आफ्ना आफ्ना चोठा कोठा गन्तव्य र यात्रामा हामी सँगसँगै सहयात्री भएर हजुरको ओछ्यानबाट, कोठाबाट, चोठाबाट, ठाउँ ठाउँबाट हजुरहरू हामी सँगै हुनुहुन्छ। अनवरत यो यात्रा सदा बहार छ, सधैँ छौँ। प्रातःकालमा म बिउजाउँछु होला, कतिजनालाई झर्को पनि लाग्दो होला, कतिजनालाई खुसी पनि लाग्दो होला, तैपनि त ठिक छ, जे होला जे भए पनि आध्यात्मिक सन्देश भनेको के हो त? आध्यात्मिक भनेको के हो त? अध्यात्मलाई नै संसारमा सबैभन्दा महान वस्तु मानिन्छ। बाहिरको शरीर, बाहिरको जुन चाहिँ हावभाव मात्र होइन, अन्तरात्माको चेतनालाई खुलाउने, अन्तरात्माको शुद्धिलाई जागरण गराउने शक्ति नै आध्यात्मिकता हो। अध्यात्म भनेको यस्तो वस्तु हो, अधिआत्मा, आत्माले अधीनमा राखेको संसारको यो शरीर हो। यो शरीरलाई आत्माले छोडेका दिन केही रहँदैन, त्यो आत्मा कस्तो छ त भनेर चिन्ने एउटा महान प्रक्रियालाई अध्यात्म भनिन्छ। त्यही अध्यात्मको व्याख्या गर्ने शास्त्रलाई आध्यात्मिक भनिन्छ। त्यही आध्यात्मिक वस्तु र आध्यात्मिक विषयहरूको चिन्तनसँगै माथि उठाउने कार्यक्रम हो यो आध्यात्मिक सन्देश। यही प्रातःकालमा सदा झैँ यहाँहरू सँगसँगै आज ज्योतिष जिज्ञासाको पालो भइरहेको बेलामा आज ग्रहहरू कहाँ कहाँ कुन कुन राशिमा कुन कुन ग्रहहरू भ्रमण गर्दै होलान् त? सूर्य ग्रहको भ्रमण अहिलेलाई यतिखेर मकर राशिको रेखामा भइरहेको छ शनिका घरमा। यसै गरिकन शनिका घरमा बुध, बुध सँगसँगै शनिका घरमा बुध सँगसँगै भ्रमण भइरहेको अवस्था छ भने भोलिबाट शुक्रले चाहिँ प्रवेश गर्ने अवस्था मकर राशिमा धनु राशिबाट प्रवेश गर्ने अवस्था छ। शुक्रको प्रवेश भोलिका दिन दिउँसो 12:16 हुँदैछ। फेरि कहाँ त भने मकर राशिमा प्रवेश। यसै गरिकन हेर्ने हो भने कर्म सँगसँगै जीवनमा अघि बढ्नका लागि चन्द्रमाको भ्रमण आजलाई कहाँ भइरहेको छ त भन्दाखेरि चन्द्रमाले भ्रमण गरिरहेको अवस्था अहिले यतिखेर हेर्दाखेरि मकर राशिमा 11:37 बजे प्रातःकालसम्म उपरान्त भने कुम्भ राशिमा चन्द्रमाले भ्रमण राहुसँग राहु चन्द्रयोग बनाएर भ्रमण गर्ने अवस्था छ। सामान्य ग्रहण योगको पनि सब चाहिँ शुभारम्भ हिजोदेखि नै भए पनि ठाउँ ठाउँमा आज कतै त्यस्ता सामान्य राहु र चन्द्रमा सँगै बस्दाखेरि सामान्य योग पनि देखिन्छ। अब रह्यो के छ भने अब यसै गरिकन बृहस्पतिको भ्रमण भने मंगलका घरमा मेष राशिको रेखामा भइरहेको छ। शनिको भ्रमण अहिलेलाई हेर्ने हो भने कुम्भ राशिमा भइरहेको छ। स्वगृही भएर शनि का आफ्नै घरमा कुम्भ राशिको रेखामा भ्रमण भइरहेको छ। बुधको भ्रमणलाई विचार गर्दा बुध, मंगल र अब भोलिको दिन फेरि शुक्रले पनि त्यहाँ भ्रमण गर्ने अवस्था छ। आज भने शुक्रको भ्रमण बृहस्पतिका घरमा धनु राशिको रेखामा भइरहेको छ। केतुको कन्या राशिको रेखामा बुधका घरमा भ्रमण भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। यसरी नै संसार चक्रमा प्रभाव पार्ने ग्रहहरू घुमिरहेका छन्, अनवरत रूपमा घुमिरहेका छन्। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो र काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो गराउने होस्, अथवा कसैलाई सुख दिने र कसैलाई दुःख दिने, कसैलाई राम्रो हुने र कसैलाई नराम्रो हुने, काहीँ अस्त हुने र काहीँ उदय हुने, काहीँ बक्री र काहीँ मार्गी हुने, यो सबै ग्रहको खेल न हो। हाम्रो के छ र? हाम्रो अधीनमा के छ र? हाम्रो अधीनमा त हाम्रो यो शरीर छैन, हाम्रो यो मन छैन, हाम्रो यो चाहिँ मस्तिष्क छैन। भगवानले नै जे चाहनुहुन्छ त्यही हुन्छ। हामी त एउटा कर्म गर्ने एउटा सामान्य मानिस मात्रै हो, मात्र सम्झिए यति पुग्छ। यही नै अध्यात्म हो, यही नै चिन्तन हो, यही नै संसारको वास्तविक वस्तु हो, वास्तविक सार हो, वास्तविक तथ्य हो, वास्तविकता नै यही हो। यसैले गर्दा सम्झ्यौं आजका दिन हामी शुभमय, मंगलमय, कल्याणमय, आनन्दमय जीवनमा अघि बढ्नका लागि गुप्त नवरात्रको समयमा छौँ। गुप्त नवरात्र भनेको के हो त? आदरणीय श्रोता महानुभाव, गुप्त नवरात्र भनेको यस्तो विषय र वस्तु हो जुन चाहिँ संसारमा प्रत्येक महिनाको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मलाई नवरात्र भनिन्छ। त्यसमध्ये चैत्र महिनाको नवरात्रलाई चैत्र नवरात्र भनिन्छ, जसलाई चैते दशैं पनि भनिन्छ। पहिले पहिले 12वटा नवरात्रहरू, 12वटा दशैंहरू पुर्खाहरूले मनाउनुहुन्थ्यो। त्यतिखेर सबै कुराहरू थियो, सुखी थियो, मानिस कम हुनुहुन्थ्यो, आनन्द थियो, सबैमा चाहिँ कुनै किसिमको चाहिँ चिन्ता थिएन।
सबैजना आनन्दले बस्न सक्नुहुन्थ्यो। तर अब पछि आउँदै गर्दा जम्मा अरू केही नसके पनि एउटा मात्र दशैं मनाउँ भनेर शारदीय नवरात्र अथवा शरद ऋतुमा आउने नवरात्र दशैं भनेर भन्छौँ हामी। आश्विन शुक्ल पक्षको प्रतिपदादेखि जब चाहिँ घटस्थापनादेखि लिएर दशैंका टीकासम्म मनाउने नवरात्रलाई शारदीय नवरात्र भनेर मनाउँछौँ। अब अर्को रह्यो असारमा मनाइने नवरात्र। आषाढ महिनामा मनाइने जुन चाहिँ नवरात्र हो त्यसलाई अषाढ गुप्त नवरात्र भनिन्छ भने माघ महिनाको शुक्ल पक्षको प्रतिपदाबाट माघ महिनाको दशमीसम्म मनाइने नवरात्रलाई नौवटा रातलाई नवरात्र भनिन्छ। नवरात्रको वास्तविक अर्थ नवरात्र अथवा नौ, नव भनेको नौ र रात्र भनेको रात। नौवटा रातसम्म साधना गर्ने शक्तिलाई नवदुर्गा प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनी च सप्तमं कालरात्रिश्च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। जया विजया र अपराजितासँगै नवदुर्गा सिद्धिदात्री, जीवनमा सिद्ध फल, जीवनका अन्तरात्माबाट शुभ फल मिलोस् भनेर मनाइने पर्वलाई नै नवरात्र भनिन्छ। यो गुप्त नवरात्र चल्दैछ आजबाट र शनिबार पनि परेको छ। पिपलमा जल चढाउने, शनिका दोष शान्ति, धनिष्ठा नक्षत्रको दोषहरूको शान्ति गर्नेदेखि लिएर अनेकौं शान्ति गर्ने विधिहरू छन्। अब नक्षत्रमा नराम्रा नक्षत्रमा जन्मिएहरूको शान्ति गर्ने विधि के हो त? गण्डमूल अभुक्तमूल भनेको अश्विनी, अश्लेषा, मघा, ज्येष्ठा मूल र रेवती छवटा नक्षत्रलाई गण्डमूल नक्षत्र मानिन्छ। यसरी चाहिँ नराम्रा नक्षत्रहरू सँगसँगै अरू नक्षत्रहरूमा पनि केही जन्मिएका दोषहरूको शान्ति गराउने विधि हाम्रा शास्त्रमा लेखिएका छन्। त्यसको संकल्प गराउने विधिहरू पनि छन्। अद्य नाम गोत्रोत्पन्नोहम गोत्रस्य गोत्राया अनेक किसिमले संकल्प गर्ने विधिहरू रहिरहेका छन्। ती संकल्प गर्ने विधिहरूसँगै के गर्नु पर्दछ त भनेदेखि अनेक आनन्दका भावले भक्तिले सारा ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू शान्ति होस् भनेर पहिले आफ्नो मन वचनले चाहिँ शुद्ध हुने, नराम्रा भोजनलाई त्याग्ने विचार गर्नुपर्छ। अनि गुरुहरूसँग सल्लाह गरी हामी म यो के गरेर चाहिँ कार्य सुरु गरौँ भनिकन गुरुलाई सोधेर आफ्नो ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरूको शान्ति गर्न के गर्नु पर्ला, ग्रहणमा जन्मिएको, औँसीमा जन्मिएको, चतुर्दशीमा जन्मिएका दोषहरूको शान्ति गर्ने विधि के होला, यी अनेक विधिहरूको बारेमा चाहिँ आफूले विचार गरेर गुरुहरूसँग सोधेर अनि शान्तिको कामना गर्नुपर्छ। शान्तिको विधिलाई अपनाउनुपर्छ। त्यसमध्ये आज जुन धनिष्ठा नक्षत्र भनिन्छ त्यसका लागि पनि मन्त्रहरू फरक छन्, विधिहरू फरक छन्, दान गर्ने विधिहरू, वस्तुहरू फरक छन्। त्यसै कारणले गर्दा ती विधिहरूको तयारी गरेर गुरुहरूसँग सल्लाह गरेर विधिपूर्वक कर्म गरियो भने मात्र त्यसकोबाट सफलता मिल्न थाल्छ। सबभन्दा पहिले प्रायश्चितको कुरा, सबभन्दा पहिले मनको शुद्धिको कुरा, सबभन्दा पहिले भोजन शुद्धिको कुरा, सबभन्दा पहिले वस्त्र शुद्धिको कुरा, सबभन्दा पहिले के हुन्छ त भने आत्मशुद्धिको कुरा चाहिँ आवश्यक पर्छ संसारमा। त्यसैले गर्दा जब साधना गर्ने साधकहरूले होस् या कर्म गर्ने कर्मजीवीले होस् या कुनै कर्म गराइदिने व्यक्तिले होस् या जसले भए पनि आसनको शुद्धि, भोजनको शुद्धि, वस्त्रको शुद्धि, कर्मको शुद्धि अनि मनको शुद्धि, मन्त्र शुद्धि, यी शुद्धिका पनि विधिहरू छन्। मन्त्रले शुद्धि गराउने विधिहरू छन्, वचनले शुद्धि गराउने विधिहरू छन्। ती विधिहरूलाई अवलम्बन गरेर अनि आफ्नो आत्मशुद्धि गराउनका लागि प्रयत्न गर्नुपर्छ। त्यो आत्मशुद्धि नहुन्जेलसम्म केही कर्म गरेको राम्रो हुँदैन। त्यही भएर जे कर्म गर्ने हो त्योभन्दा अघिल्लो दिनदेखि घाम अस्ताएपछि नराम्रा भोजनहरूलाई त्याग्ने चलन छ। पितृ कार्य गर्दा होस्, देव कार्य गर्दा होस्, सकेसम्म विशेष शुद्धिको मात्रालाई अपनाएर अघि बढ्दाखेरि सफलता हुन्छ। सधैँभरि त मान्छेले सक्दैन होला, तर कुनै न कुनै दिन हप्तामा एक दिनसम्म बार्न त उसले सक्छ। त्यो बार्नका लागि पनि मनले नै विचार गर्ने। जस्तै गरिकन मेष राशिनेहरूले मंगलबार बार्नु पर्नेछ भने जस्तै प्रकारले सोमबारको साँझदेखि बार्नलाई सुरु गर्ने विधिहरू शास्त्रमा उल्लेख गरिएका छन्। हाम्रा गुरुहरूले आफ्ना शिष्यहरूलाई गुरु परम्परामा यसरी बताउनु भएको छ। ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात अस्मदाचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुम परम्पराम। यो परम्परा आजको होइन, अनन्त छ। जुन आत्मा उडेर गएर त्यही मिल्छ, आत्मा परमात्मामा मिल्छ। त्यसैले गर्दा यो विश्व ब्रह्माण्ड परब्रह्ममा गएर मिल्छ। त्यसैले गर्दा तिमीसँग पनि त्यो आत्मा छ, त्यो परब्रह्माको शक्ति छ। अहम ब्रह्मास्मि भनेर छ। तिमी आफै ब्रह्माको एउटा रचनाको, संसारको रचनाको एउटा महान शक्तिशाली मनुष्य हौ, तर तिमीले आफैलाई नचिनिकन जीवन बिताइरहेका छौ। त्यसलाई चिन्नका लागि पहिले यो भोजनको शुद्धि गर अनि भोजनको शुद्धि गरेर गुरुलाई भेट। जब कि म भोलि गुरुलाई भेट्छु भन्ने विचार गर्दैछु भने अथवा म यो काम गर्दैछु भन्ने विचार गर्दैछु भने एकपटक मनलाई सम्झिएर, एकपटक चाहिँ नराम्रो भोजन त्यागेर शुद्ध समयमा कोलाहलबाट पर रहेर 1 मिनट ध्यान गरेर, 2 मिनट ध्यान गरेर तिमी सोच अनि कार्य सुरु गर्नका लागि प्रयत्न गर। त्यसपछि मात्र तिमीले साँच्चै अन्तरात्मालाई चिन्नेछौ। त्यही अन्तरात्मालाई चिनाउने विषय र वस्तु नै सारा जीवनका पद्धति हुन्। जबसम्म त्यस सिद्धान्तमा तिमी ढल्न सक्दैनौ तबसम्म तिम्रो जीवनमा गरेका कार्यहरूमा ढिला भइरहन्छ, ढिला सुस्ती भइरहन्छ। यो कुरा शास्त्रको वचन हो। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। निन्द्रादि मैथुनाहारम सर्वेषां प्राणिनां समा ज्ञानवान मानव प्रोक्त ज्ञानहीन पशु स्मृत। पशु र मनुष्यमा एउटै कुरा मात्रै फरक छ, त्यही कुरा हो मनुष्यले केही न केही सोचेर गर्न सक्छ, पशुले चाहिँ सोचेर गर्न सक्दैन। त्यस कारणले नै अहिले हेर्छौँ हामी पशुले पनि कतै पहिले हात्तीले र गजले र ग्राहले गजग्राहले पूजा गर्दा कमलको फुल लिएर गजले भगवानलाई गजेन्द्र मोक्ष हुनको लागि वन्दना गरेको थियो। पशुमा त्यस्तो ज्ञान छ भने तिमी मनुष्य भएर पनि त्यो कर्म गर्न सकेनौ भने तिम्रो जीवन व्यर्थ छ। बिस्तारै बिस्तारै होला, मनुष्य जन्मिँदाखेरि उसरी नै जन्मिन्छ। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। तिमी जन्मिँदा त त्यही फोहोरकै नालीबाटै जन्मियौ, फोहोरमै जन्मियौ, तिमीसँग पनि त्यस्तै फोहोरै भएर जन्मियौ। यो शरीर त फोहोरले बनेको हो, तर तिम्रो आत्मा त शुद्ध छ नि। तिम्रो आत्मालाई चिन्नका लागि तिमीले प्रयत्न नगरुन्जेल पाउँदैनौ। त्यसका लागि अवश्य पनि गुरुसँग भेटेर ती ग्रह दशाको शान्ति गर्नुभन्दा अगाडि पहिले तिमी संकल्प गर, म यो कर्म गर्नेछु भन्ने संकल्पका लागि गुरुसँग शुद्ध भएर शुद्ध वचन बनाउनलाई आफ्नो ग्रह दशा शान्तिसँगै तिमी गुरुहरूसँग प्रयत्न गर, अनि मात्र सफलताको प्राप्ति हुनेछ। यही कुराको जानकारीका साथमा यहाँहरूले पनि आफ्ना ज्योतिष सम्बन्धी जिज्ञासाहरू राख्नु परेमा हाम्रो सम्पर्क नम्बर 025 580 266, 025 580 277 मा अहिलेको अहिले सम्पर्क गरेर हामीसँग जोडिन पाउनुहुन्छ। साथसाथै हाम्रो मोबाइल नम्बर 9862 058233, 98 10 40 37 76, 98 10 40 37 76 मा इमो भाइबर र वाट्सएप +977 लगाएर 98 10 40 37 76 मा अगाडि +977 नेपालको कोड लगाएर संसारका जुनसुकै ठाउँबाट पनि हामीलाई सल्लाह सुझाव जिज्ञासा गुनासा प्रतिक्रिया राख्न र गुरुलाई प्रत्यक्ष भेटेर पनि सल्लाह सुझाव जिज्ञासा गुनासा राख्न पाउनु नै हुन्छ। सम्पूर्ण युनिटसहित मैले अहिले यहाँहरूसँग बिदा चाहे। यहाँहरूको जय होस्, मंगल होस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम श्री विश्व शान्ति ओम।
आध्यात्मिक सन्देश।